अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुख लवश्री नेउपानेज्यू, प्रमुख अतिथिका रूपमा आसीन ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री हुनुभएका निवर्तमान राज्यमन्त्री वर्तमान रामेछाप जिल्लाको प्रतिनिधित्व गर्दै सङ्घीय सांसद पूर्णबहादुर तामाङ कान्छारामज्यू, कार्यक्रमका यो अतिथि ड्यासमा रहनुभएका नगरका नगर उपप्रमुख बालाकुमारी कार्की थापाज्यू, यो रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईज्यू र विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, हाम्रो नगरका नगर प्रवक्ताज्यू लगायत 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, बाल सञ्जालका बाल अध्यक्षज्यूहरू, विद्यालयका आदरणीय गुरुवर्ग, विद्यालय व्यवस्थापन समितिका यहाँ उपस्थित अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षाकर्मी, नेपाली सेना, नेपाल प्रहरीका प्रमुख एवं प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमलाई सफलता बनाउन सहयोग गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण आदरणीय राष्ट्र सेवक, अन्य कर्मचारीज्यूहरूमा र साथसाथै यो आजको कार्यक्रममा सूचना जगतलाई प्रसारण प्रसारण गर्नका लागि पाल्नुभएका नेपाल पत्रकार महासङ्घ रामेछापका अध्यक्ष दीपक घिमिरेज्यू लगायत सञ्चार क्षेत्रमा अहोरात्र खटिनुहुने सञ्चारकर्मी मित्र साथीहरू, सम्पूर्ण राजनीतिक दलबाट पाल्नुभएका सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यू लगायत यहाँहरू मैले सम्बोधन गर्न छुटाएँ भने पनि माफ दिनुहोला। यहाँहरू सम्पूर्णमा एकमुष्टमा मैले यो आफ्नो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टी रामेछाप नगर कार्य समितिको तर्फबाट आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। राज्यले लिएको नीतिलाई आज हामी रामेछाप नगरका निवर्तमान जलस्रोत राज्य मन्त्री रामेछाप जिल्लाको प्रतिनिधित्व गर्नुहुने मान्यज्यूबाट यो निःशुल्क शिक्षा कार्यक्रम घोषणा सभामा हामी उपस्थित भएका छौँ। यो हाम्रो गर्वको विषय हो। राज्यले लिएका नीतिलाई हामीले कदम चालेर आफ्नो क्षेत्रबाट, आफ्नो भूभागबाट प्रतिनिधित्व गर्दै सामाजिक क्षेत्रमा अगाडि बढाउनु पर्ने काम र कर्तव्यहरू हामी सबैको उति नै दायित्व छ। र यस कार्यक्रममा यहाँहरूमा मभन्दा अगाडि बोल्ने वक्ताज्यूहरूबाट यो विद्यालय शिक्षाका बारेमा र विद्यालयका शुल्कका बारेमा, भौतिक संरचनाका बारेमा कुराहरू आइसकेका छन्। यो चान्चुन चुनौती चाहिँ छैन, चुनौतीसँगै अवसर पनि प्राप्त हुने गर्छन्। 2072 को भूकम्पपछि रामेछाप जिल्ला पनि आफ्ना शैक्षिक क्षेत्रका भवनहरू, स्वास्थ्य क्षेत्रका भवनहरू, आम नागरिकहरूका आवास क्षेत्रका भवनहरू पनि ध्वंसात्मक किसिमले छेद विच्छेद भएका थिए र त्यसको पश्चात केही उपाय भएर नेपाल सरकारले, राज्यले, अन्तर्राष्ट्रिय जगतले हाम्रा विद्यालयका संरचनाहरू, स्वास्थ्य क्षेत्रका भवनहरू र हामी ग्रामीण दाजुभाइ दिदीबहिनीका घरहरू पुनर्निर्माण भएर अहिले अर्कै ढङ्गले नयाँ संरचनामा खडा भएर आज 10 वर्ष पनि पुगिसकेका छन्। यसै गर्दै विद्यालय, स्वास्थ्य क्षेत्र, भवनहरू अब दिन प्रतिदिनहरू जीर्ण हुँदै जानेछन्। यसका पनि चुनौतीहरू छन्। यसलाई पनि कम चान्चुने विचारले यो कार्यक्रम अगाडि बढाउन अलि सकिँदैन। सबैले सहयोग गर्यौँ भने दलगत राजनीतिभन्दा नगरको विकासलाई एक हात एक साथ भएर अगाडि बढ्यौँ भने सम्भव नहुने केही पनि कुरा छैन। हामीले हिजो वडागत तहमा घोषणा गर्दै बालमैत्री पनि सँगसँगै घोषणा गर्दै आज यो नगरमा आइपुगेर आज यो नगरको निशुल्क शिक्षा घोषणा समारोहमा उपस्थित भएर तपाईँ हामी यो कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित भएका छौँ र यो दिगोका साथ काम गर्न सकियोस् र यसलाई सफलताका साथ अगाडि बढाउन सकियोस्, म यही शुभकामना यो कार्यक्रममा व्यक्त गर्न चाहन्छु र व्यक्त गर्दछु। हालै भएको एसईई नतिजाले रामेछाप नगरपालिकामा अध्ययन गर्ने छात्र छात्राहरूले राम्रो नतिजा ल्याएकोमा म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू, शिक्षा क्षेत्रमा लाग्नुहुने शिक्षा प्रेमी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र हाम्रा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, वडाका वडा अध्यक्षज्यू, यहाँहरू सबैको सहयोगले आज हामीले यो एसईई नतिजाको उपलब्धि अझ उच्च अङ्कका साथ आउने दिनमा सफलता गर्न सकौँ, यो पनि म यहाँ आजको यो अवसरमा कामना गर्दछु। र आउने दिनहरूमा यी चुनौतीहरूलाई यसै गरी नै राजनीतिक दलबाट, जनप्रतिनिधिहरूबाट, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूबाट, शिक्षा क्षेत्रमा कलम चलाउनुहुने, शिक्षा क्षेत्रमा लागि पर्नुहुने विद्वान वर्गहरूबाट सहयोग हुने नै छ भन्ने आशा र विश्वासका साथ यो आजको कार्यक्रम सफल हुँदै जाओस् शुभकामना व्यक्त गर्दछु। र अस्ति बालमैत्री वडा कार्यक्रममा हाम्रो मान्यज्यूले सुगाचोरमा व्यक्त गर्नुभएका कुराहरू हामी विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरूले कुनै पनि दलको सदस्यताबाट टाढा हुनुपर्छ, शिक्षा क्षेत्रलाई एउटा राम्रो ढङ्गले अगाडि बढाउनु पर्छ भनेर आफ्नो धारणा राख्नु भएको थियो। यसका लागि म मान्यज्यूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। उहाँले आफ्नो दल नभनेर, अर्काको दल नभनेर, हामीले हाम्रो रामेछाप भनेर उहाँले जुन धारणा राख्नुभयो, यस्तै विचार हामी सबैले ग्रहण गर्न सकौँ, यही शुभकामना साथ बिदा हुन्छु र यो कार्यक्रमले सफलता पाउँदै जाओस्। हवस् त, धन्यवाद, नमस्कार।